राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको निमित्त नेपालको यो भूराजनीतिक अवस्था सबै हेरिकन यो सुहाउँदो छ, यो व्यवस्थाले मुलुकलाई बचाउन सक्दछ भन्ने हाम्रो माग हो, यो सुरुवाती माग हो। यो बनेको सरकारले सुशीला कार्कीले के भन्नुभएको थियो? उहाँले भन्नुभएको थियो त्यो जेन्जी आन्दोलनमा उपस्थित भएर गोली हान्नेलाई कारवाही गर्छु भन्नुभएको थियो, खोइ कारवाही गरेको? जेन्जीहरूले अहिले दुईटा विषयलाई उठाएर आफ्नो मुद्दालाई लिएर अगाडि बढ्नुभयो। बिस्तारै यो एजेन्डाप्रति, सबै एजेन्डाहरूप्रति हामी छलफल गरिकन कसरी अगाडि बढ्न पर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ। जेन्जी भाइहरूको यो मुद्दामा हाम्रो सोलिडारिटी छ, हामी तपाईहरुको साथमा छौँ। यो मुद्दालाई स्थापित गर्नको निमित्त सँगै यात्रा गर्न पर्ने अवस्था आउन सक्छ।
जेन्जीको भावना अनुसार,
सँगै यात्रा गरेर फेरि पनि यो अन्तरिम सरकारले यदि तपाईहरुको माग सम्बोधन गरेन भने संयुक्त प्रयास गरेर कसरी सम्बोधन गर्न पर्छ त्यसको निमित्त चाहिँ हामीले हर प्रयास गर्नुपर्छ।
जेन्जीको भावना अनुसार तपाईँ जानुहुन्छ नि, जेन्जीको माग हाम्रो माग हुन्छ है भनेर
जेन्जीको माग प्रत्येक युवाको रगतबाट बनेको सरकार हो। प्रत्येक भाइ बहिनीहरू जो मृत्युवरण भएको छ उहाँहरूको परिवारलाई सम्झिनुहोस् त एकचोटि, उहाँको परिवारले आज के सोचेको छ, उहाँहरूप्रति समवेदना मात्रै राखेर पुग्छ? यो बनेको सरकारले सुशीला कार्कीले के भन्नुभएको थियो? उहाँले भन्नुभएको थियो त्यो जेन्जी आन्दोलनमा उपस्थित भएर गोली हान्नेलाई कारवाही गर्छु भन्नुभएको थियो, खोइ कारवाही गरेको? ती हाम्रा बालक युवा भाइ बहिनीहरूलाई गोली हानेर मार्ने आदेश दिने ती नेताहरू, ती प्रधानमन्त्री भनिएका मान्छेहरूलाई कारवाही भयो त? उनीहरूमा चाहिँ 3 महिनासम्मको म्याद दिएर चाहिँ छानबिन समिति बनाएर हुन्छ? तत्काल कारवाही अगाडि बढाउनु पर्छ। कुनै एकजना आम नागरिकले यो गल्ती गरेको भए के हुन्थ्यो? केपीओले गर्यो भने चाहिँ केही नहुने, 3 महिना कुर्नु पर्ने छानबिनलाई। तपाईँको एउटा आम नागरिकले कहिले गल्ती गर्यो भने त्यसलाई चाहिँ तुरुन्त कटघरामा हालिहाल्नु पर्ने।
भित्र हालिसके, आन्दोलनकारीले त भित्र हालिसके।
त्यस कारणले गर्दा तपाईँको जेन्जीको माग सम्बोधन भएको छैन, जेन्जीको माग अनुसार कम्प्लिट भएको छैन यो आन्दोलन। यो आन्दोलन निरन्तर जानेवालामा छ। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष, आज पार्टीका युवाहरूको निष्कर्ष, हाम्रो सोलिडारिटी भनेको जेन्जी भाइहरूको यो मुद्दामा हाम्रो सोलिडारिटी छ, हामी तपाईहरुको साथमा छौँ। यो मुद्दालाई स्थापित गर्नको निमित्त सँगै यात्रा गर्न पर्ने अवस्था आउन सक्छ।
जेन्जीको भावना अनुसार,
सँगै यात्रा गरेर फेरि पनि यो अन्तरिम सरकारले यदि तपाईहरुको माग सम्बोधन गरेन भने संयुक्त प्रयास गरेर कसरी सम्बोधन गर्न पर्छ त्यसको निमित्त चाहिँ हामीले हर प्रयास गर्नुपर्छ।
जेन्जीको भावना अनुसार तपाईँ जानुहुन्छ नि, जेन्जीको माग हाम्रो माग हुन्छ है भनेर
जेन्जीको माग र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ धारणालाई मिश्रित गरेर लाने हो भने यो मुलुकलाई यो मान्छन्।
मिश्रित त मान्दैन नि त।
यो बेला अवस्था परिस्थिति परिवर्तन हुँदै जान्छ, सुझबुझ बढ्दै जान्छ, ज्ञान भरिँदै जान्छ। त्यस कारणले गर्दा राज्यले के खोजेको छ, देशलाई कसरी स्वाधीन बनाउन सकिन्छ भन्ने कुरा जेन्जी युवा पुस्ताले पनि यो कुरा बुझ्छन्।
अब राप्रपाप्रति जनभावना है, म तपाईँले छातीमा लगाउनु भएको यो टी सर्टमा 6वटा मुद्दा मध्ये राज संस्था र हिन्दू राष्ट्र स्थापना जेन्जीको माग होइन भनिरहेछन् मान्छेहरूले। यदि कि त हामी आत्मसमीक्षा गरेर यसलाई चाहिँ डिलिट गरेर होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाने भन्ने एउटा आत्मसमीक्षा गर्ने कि राप्रपाले?
यो जेन्जीको माग हामीले भनेका छौँ। जेन्जीको माग अघि खुसबुजीले भनिसक्नुभयो दुईटा थियो, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, एउटा भ्रष्टाचारीहरूलाई आजसम्म 46 साल पछाडिका भ्रष्टाचार गर्ने जो कोही पनि हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी त यस्तो पार्टी जसको अध्यक्षले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय अगाडि गएर म माथि पहिला छानबिन सुरुवात गर, सम्पत्ति शुद्धिकरण आयोगको अगाडि गएर त्यहाँको चाहिँ के अरे हाकिमलाई भेटेर म माथि छानबिन सुरु गर भन्ने पार्टीको अध्यक्ष यो पार्टीले भन्दै आएको कुरा छ। राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको निमित्त नेपालको यो भूराजनीतिक अवस्था सबै हेरिकन यो सुहाउँदो छ, यो व्यवस्थाले मुलुकलाई बचाउन सक्दछ भन्ने हाम्रो माग हो, यो सुरुवाती माग हो। यसमा जेन्जीहरूले अहिले दुईटा विषयलाई उठाएर आफ्नो मुद्दालाई लिएर अगाडि बढ्नुभयो। बिस्तारै यो एजेन्डाप्रति, सबै एजेन्डाहरूप्रति हामी छलफल गरिकन कसरी अगाडि बढ्न पर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ। तपाईँहरूको सबैलाई धन्यवाद छ, साथ सहयोगको निमित्त फेरि अपेक्षा गर्छौँ।
अन्तिममा विदेश यात्रा, अन्तिममा विदेश यात्रा तय गर्न लागेका केही नेताहरूको पासपोर्ट रोक्का लगायत सम्पत्ति शुद्धिकरणको छानबिन पनि हुँदैछ भन्ने छ। अब यी नेताहरूलाई के गर्न पर्छ फेरि नदोहोरिनको लागि तपाईँहरूको भूमिका?
तत्कालीन घटनामा दोषी यो देशका प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सरकारवाला व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्छ, छानबिन गर्नुपर्छ र कानुनको दायराभित्र लिएर आएर कारवाही गर्नुपर्छ। कोही पनि भाग्न पाउँदैन, कोही पनि भाग्न पाउँदैन।
नम्बर एक,
नम्बर 1, पासपोर्ट रोक्का गरेको कुरा हामीले अलिअलि सुनेका छौँ, प्रक्रियामा छ, छानबिनको प्रक्रियामा छ भनेको छ। प्रष्ट रूपमा त्यो कुरा बाहिर आइसकेको अवस्था छैन। उहाँहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ। किन भन्दाखेरि प्रत्येक युवाको रगतबाट बनेको सरकार हो। प्रत्येक भाइ बहिनीहरू जो मृत्युवरण उहाँले भएको छ उहाँहरूको परिवारलाई सम्झिनुहोस् त एकचोटि, उहाँको परिवारले आज के सोचेको छ, उहाँहरूप्रति समवेदना मात्रै राखेर पुग्छ? यो बनेको सरकारले सुशीला कार्कीले के भन्नुभएको थियो? उहाँले भन्नुभएको थियो त्यो जेन्जी आन्दोलनमा उपस्थित भएर गोली हान्नेलाई कारवाही गर्छु भन्नुभएको थियो, खोइ कारवाही गरेको?
तत्काल गृहमन्त्री र प्रधानमन्त्रीले यसको इनिसिएसन लिनुहोस् र तत्काल छानबिनको दायरामा चाहिँ दोषीमाथि चाहिँ कारबाहीको अगाडि बढाउनुहोस् भन्ने हाम्रो माग छ।
हस्, thank you.
मै भएको भए यो सम्भव थियो हैन, तर अहिले पनि आन्दोलनको म्यान्डेटमा त्यो माग आएन, त्यो वार्ताको टेबलमा त्यो माग आएन भनेर अहिले पनि आम जेन्जी युवाहरूको मागलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसैले गर्दा यो सरकार भनेको त क्रान्तिले आएको सरकार हो नि त, संविधानपरक रूपमा आएको होइन र आन्दोलनको म्यान्डेट भएको कारणले गर्दा अब सरकारले यसतर्फ चाहिँ जसरी पनि ध्यान दिनुपर्छ। हो, संवैधानिक आधारमा जाने हो भने यो सम्भव छैन, तर यो सरकार संविधान मातहत बनेको होइन, संविधान बाहिरबाट गरेको नै र आन्दोलनको माग नै यो भएको कारणले गर्दा यसलाई कसरी नजरअन्दाज गरियो र कसरी यो बिना सम्झौता भयो भन्ने कुरा चाहिँ आफैमा प्रश्न छ र हामी त्यही प्रश्न गर्न यहाँ आएको हौँ।
खुसबुजी, तपाईँहरू राज संस्था स्थापना गर्नु पर्यो भनेर वर्षौँदेखि सडकमा हुनुहुन्छ, कसैले टेरेन, सरकारले टेरेन, जेन्जीको आन्दोलन 2 दिनले सत्ता पल्टाइदियो। तपाईँको कमजोरी त त्यसैमा पनि देखियो। अब के धमिलो पानीमा माछा मार्न खोज्नु हुँदैछ तपाईँहरू?
होइन, हामीले त पहिला पनि भनेका छौँ, हामी यो आन्दोलनमा निरन्तर थियौँ र यो देशको व्यवस्था परिवर्तन गर्न सक्ने जुनै पनि शक्तिलाई हामीले एकदम सहभागितापूर्ण हिसाबले हामीले सहयोग गरेको हौँ र देशको परिवर्तन, देशमा विकास, देशमा चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउनलाई कुनै पनि शक्तिले गर्नुपर्छ। हामीले यो प्रतिस्पर्धाको लडाइँ होइन, यसमा त जुनै पनि शक्ति हामी धन्यवाद दिन चाहन्छौँ। जुन कुरा चाहिँ दलहरूले लामो समयदेखि गर्न सकेको थिएन, त्यसका केही कुरालाई त्यो चाहिँ सरकारको जुन नेताहरूको चाहिँ निरङ्कुशता थियो त्यसलाई अन्त गर्न सम्भव भयो।
आज तपाईँहरू यसरी माइतीघर मण्डलामा दसैँ नजिकिँदै गर्दाखेरि पनि तपाईँहरूको माग अझै थप नजिकियोस् भनेर आइरहनु भएको छ। अब के छ, यो भ्रष्टाचारीलाई कारवाही गर्छ त यो सरकारले?
अब जुन जेन्जी आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि जति पनि यो अग्रज नेताहरूलाई सुधार्नको लागि अथवा सुध्रिनुहोस् सुध्रिनुहोस् भनेर पटक पटक इभन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षदेखि लिएर सबैजनाले यो नेताहरू सुध्रिनुपर्छ, यदि तिमीहरू सुध्रिएन भने तिमीहरूको अवस्था भनेको एक दिन भाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा त पटक पटक भन्दै आइरहनु भएकै हो होइन। त्यो पनि उहाँहरू सुधार्न मान्नु भएन अथवा झन् झन् त्यस भ्रष्टाचारमाथि भ्रष्टाचार थप्दै जानुभयो। उहाँहरूको जुन गैर कानुनी काम गर्ने हिम्मत अझ बढ्दै गएको देखेपछि जुन अहिलेको जेन्जी आन्दोलन थियो, जेन्जीका भाइ बहिनीहरूले मेन उहाँहरूको एजेन्डा के थियो भन्दाखेरि नो करप्सन होइन, करप्सनलाई चाहिँ बन्द गरौँ भनेर जब शान्तिपूर्ण आन्दोलन गर्दै जाँदाखेरि सरकारबाट भएको दमन, जुन दमन थियो, दमन मात्र होइन, त्यो क्रूर हत्या थियो। त्यो हत्या भएकै दिनमा मैले बेलुका सोसियल मिडियामा आफ्नो सोसियल मिडिया मार्फत चाहिँ मैले भनेका थियौँ, सरकार तिमी चाहिँ सुधार्नको सट्टा अथवा सुध्रिनुको सट्टा चाहिँ तिमीहरूले झनै यो निहत्या गरिएको छ हाम्रो युवा भाइ बहिनीहरूको, त चाहिँ खबरदार, यदि तैँले यस्तै गर्दै जाने हो भने एक दिन त भोलि नै अथवा एक दिन तेरो अवस्था पनि यही नहोला भन्न सकिँदैन भन्ने अवस्था कुरा पनि मैले बोलेकी थिएँ। अब हाम्रो माग भनेको पहिला म तपाईँले भनिरहनु हुँदाखेरि म सदनमा हुँदा होस् या त अहिले सदन बाहिर म अहिले सडकमा हुँदाखेरि पनि हाम्रो माग भनेको जनताको माग रहन्छ। त्यसमा हामीले पटक पटक हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा नै के छ, हाम्रो विधानमा नै के लेखिएको छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, जनताबाट प्रत्यक्ष चुनिएको प्रधानमन्त्री चाहियो, जुन जेन्जीको माग पनि त्यही थियो। त्यसै गरेर यो प्रदेश संरचनाले काम गर्न सकिएन। प्रदेश संरचना भनेको एउटा कार्यकर्ता भर्तीको केन्द्र मात्र बनिएको छ, त्यसलाई चाहिँ कुनै पनि जनताको काम गर्न सकिएको छैन। त्यो राजनीतिक दलको नेता कार्यकर्ताको भर्ती केन्द्र बनेको छ, यो खारेज गर्नुपर्छ, जुन चाहिँ नेपाली जनताले थेक्न सकिरहेको छैन। प्रत्येक नेपाली जनताको टाउकोमा ऋणमाथि ऋण थपिएको छ, प्रदेशलाई खारेज गरौँ र बलियो स्थानीय तह बनाऊ भनेर चाहिँ हाम्रो अगाडिदेखिकै हाम्रो एजेन्डामा नै गरेको।
थियो। ओके, तपाईँ जेन्जीभित्र पर्नुभयो कि पर्नु?
म जेन्जीबाट अलिकति पार गरिसकेँ, म जेन्जीमा पर्दैन।
अब तपाईँले उठाएको मुद्दा राज संस्था र हिन्दू राष्ट्र स्थापना पनि हो। तपाईँ जतिको युवाले राज संस्था माग्ने यो अवस्थामा भने जेन्जीको यही हो माग।
जेन्जीको माग भन्दा पनि यो नेपाली जनता जेन्जी मात्रै, चाहे म जेन्जी होस् या तपाईँ जेन्जी होस् या त मिलेनियल्स ग्रुपको होस् या त जेन अल्फा किन नहोस्, एउटा राष्ट्रलाई बचाउनको लागि यदि भन्नुपर्दाखेरि राष्ट्रलाई बचाउनको लागि कुनै न कुनै हाम्रो धार्मिक आस्थाको माध्यम भन्दाखेरि तपाईँले यो 2078 को सेन्सस हेर्नुभएको छ कि छैन?
तपाईँ त एउटा युवा हो।
त्यसमा मोर देन 82% भनेको हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको पपुलेसन छ।
त्यो अनुरूप त्यसै गरेर हाम्रो पुरातात्विक सम्पदाहरू हेर्नुहोस् होइन, पशुपतिनाथदेखि लिएर हाम्रो स्वयम्भू, अब स्वयम्भू भन्दाखेरि कतिले चाहिँ लामा, उहाँ लामा भन्दाखेरि बुद्धिस्टको कुरा आउला होइन, त्यो भन्दाखेरि चाहिँ हाम्रो एउटा पहिचानको रूपमा अनि त्यस पछाडि पर्यटकीय हिसाबले पनि हिन्दू राष्ट्र बनाउँदाखेरि बिग्रिन्छ के त? तपाईँले कति क्रिस्चियन राष्ट्रहरू देख्नु भएको छ कि छैन, मुस्लिम राष्ट्रहरू देख्नु भएको छ कि छैन, अथवा पुग्नु भएको छैन भने पनि सुन्नु त भएको छ नि त तपाईँ हामीले। त्यो अवस्थामा हाम्रो नेपालमा यस्ता पुराना संरचनाहरू, पुरातात्विक हाम्रो धार्मिक संरचनाहरू हुँदाहुँदै पर्यटक भित्राउने हिसाबले पनि र 82% जुन धार्मिक आस्था भएको आस्थावान व्यक्तिको संरक्षणको हिसाबले पनि यो राज संस्थाको के अरे हिन्दू राष्ट्रको कुरा हामीले उठाएका छौँ। हिन्दू राष्ट्रको कुरा उठाइरहँदाखेरि म आफै पनि क्रिस्चियन हो होइन, म जन्मजात क्रिस्चियन हो, मैले पटक पटक भन्दै आएको छु,
तपाईँ क्रिस्चियन हो तर हिन्दू राष्ट्रकै माग तपाईँले गर्नुभएको छ फेरि?
मैले माग गरिरहेको छु। म तपाईँलाई यो पनि भन्छु, हिजो म मेरो धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा मोर देन 80% भनेको त्यहाँ चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू छन्।
ए
त्यसमा मैले हिन्दू राष्ट्रको एजेन्डा अनि त्यस पछाडि प्रदेश संरचना खारेजको माग लिएर म उपाध्यक्ष उठ्दाखेरि म त्यहाँ बहुमतले म जननिर्वाचित उपाध्यक्ष पनि जितेकी थिएँ, जुन चाहिँ पहिलो संरचनामा नै होइन। भनेपछि यो कुनै पनि धर्मलाई डाउन गर्ने गरी होइन। तपाईँ सायद तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होला, के तपाईँ हिन्दू धर्म मान्छु भन्दैमा तपाईँले चाहिँ कुनै मुस्लिमलाई देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ, क्रिस्चियन देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ?
होइन, तपाईँले मेरो म त
तपाईँको पहिचानको लागि मैले भन्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म भनेको हिन्दू धर्म भनेको छैन, राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गरौँ, सर्वधर्म समभाव।
एउटा अचम्मको कुरा तपाईँले सुनाउनु भयो क्या मलाई चाहिँ। तपाईँ आफै चाहिँ क्रिस्चियन तर हिन्दू राष्ट्रको माग गर्नुभएको छ, के यो पार्टीको सिद्धान्तकै लागि अगाडि बढ्नु भएको हो कि देशको यो हितको लागि?
यो पार्टीको सिद्धान्त भनेको पार्टीले कुन सिद्धान्तमा हामीले पार्टी, हाम्रो पार्टीले कुन सिद्धान्तमा, हाम्रो पार्टीको सिद्धान्त भनेको देशको हितको लागि हो। कुनै पनि पार्टी तपाईँले हेर्नुहुन्छ भने चाहे एबिसी जुनैसुकै पार्टी होस्, म अब नाम लिन चाहन्न, पार्टीको विधान एजेन्डाहरू तपाईँले कुनै पनि राष्ट्रको हित नहुने खाले देख्नु भएको छ त? छैन नि। तर कतिजनाले चाहिँ के गरेको छ भन्दाखेरि हामी चाहिँ पृथ्वीनारायण शाहलाई हाम्रो एउटा आदर्शको रूपमा हामी मान्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ नेपाललाई एकीकरण गर्यो।
होइन, त्यो नेपालीले नै मान्छ त्यो त
तर नेपालले नै मान्छ, तर अरू दलकोले तपाईँको उहाँको दलको कार्यालयमा कसको पिक्चर देख्नुहुन्छ?
होइन। पृथ्वीनारायण शाहलाई त अहिले नेपालले मानिरहेको छ।
नेपालले मानिरहेको छ, तर कुनै पनि राजनीतिक दलले उहाँको पार्टी कार्यालयमा पृथ्वीनारायण शाहलाई झुन्ड्याएको देख्नुहुन्छ तपाईँले?
अब अन्तिममा ल, अब मलाई अन्तिममा,
बाहिरको देशको व्यक्तिलाई झुन्ड्याइरहेको छ, जसले चाहिँ उहाँहरूको आदर्श भनेको बाहिरी व्यक्ति हो। भनेपछि उहाँहरू राष्ट्रवादी हुन सक्छ कि सक्दैन? मैले यति मात्र जोड्न खोजेको
ओके, अब मलाई अन्तिममा बताइदिनुहोस् कि तपाईँ त देश निर्माणमा अगाडि बढिरहनु भएको व्यक्ति, देश निर्माण नेपाल सुन्दर समृद्ध बनाउँछु भनेर हिँडेका नेताहरूको घरभित्र घर जलेर सकियो, पैसा जलेर अझै सकिएन। हेर्नु त, अझै त्यो पनि एआईले बनाइदिएको रे। के भन्नुहुन्छ तपाईँ त एउटा युवा व्यक्ति?
हो। यसमा तपाईँहरू जस्तो अब पत्रकारितामा जुन चौथो अङ्कको रूपमा, राज्यको चौथो अङ्कको रूपमा हिँडिरहनु भएको तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। हामी जस्तो युवाले पनि आवाज, हामी जस्तो युवाले पनि आवाज उठाउनुपर्छ।
होइन, हामी त भिडियो रिपोर्टै गराइसकेका छौँ,
उहाँहरूले अब झन् अहिले यो एआई भनेर उहाँहरूको सत्य तथ्य तपाईँले मैले आँखाले देखेर तपाईँकै क्यामेराले खिच्दाखेरि पनि यो एआईको दुरुपयोग हो भन्न पछि पारेन नि त। यस्ता नेताहरूलाई सधैँभरि हामी काखमा बोकेर हिँड्नुपर्छ त?
एआईकै बेइज्जत भयो त्यसरी त होइन?
अनि एआईको बेइज्जत भयो जुन तपाईँहरूले नै उहाँहरूलाई नै अगाडि त्यो बुम तेर्साएर ल तपाईँको एजेन्डा के हो, उहाँहरूको एजेन्डा त देखियो नि त, जनतालाई लुट्ने अनि त्यस पछाडि कालो धन सबै जनतालाई बेचेर हामीले कतिदेखि चाहिँ सदनमा अवरोध गरेका थियौँ।
उहाँ त भाग्नुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अवरोधमा थियो कि थिएन?
अब यो मामिलामा ठ्याक्कै कारबाही गर्नुपर्ने 1 2 3
यही कुरामा एक युवालाई बाहिर पठाएर भिजिट भिसाको आवरणमा 50 लाखदेखि लिएर करोडौँ असुल्दाखेरिको त्यो व्यक्ति को हो भन्ने कुरा त सदनदेखि लिएर यो त सार्वजनिक नेसनल इन्टरनेसनल मिडियामा तपाईँले छ्याप छ्याप्ती पाउन सक्नुहुन्छ।
को त्यो व्यक्ति?
त्यो व्यक्ति को हो? निश्चित एक व्यक्ति मात्र होइनन्, त्यो भनेको सङ्गठनिक हिसाबले उहाँहरू तहगत रूपमा कर्मचारीदेखि नेतासम्मको संलग्नता छ।
ओके, 2 नम्बरमा कसलाई? अब
त्यसैले हामीले न्यायिक छानबिन समिति गठन गरौँ भनेर हामीले आवाज उठाउँदाखेरि बहुमतको दममा हामीलाई पेलेका पेले गरेका थियौँ। झन्डै हामीले जेठको 14 गतेदेखि सदनमा हामी बहिष्कार गरेर हिँडेका थियौँ। तर अहिले जुन सांसद विघटन हुँदासम्म नै उहाँहरू त्यो न्यायिक छानबिन समिति गठन गर्न तयार थिएनन्। त्यो किन रहेछ भन्ने कुरा त दनदनी बलेको त्यो पैसाको आगो के हो भन्ने कुरा मैले भनिरहनु पर्दैन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो।
हस्, thank you.
हस्।